हरे कृष्ण। जुन गीता पढेर म भक्त भएँ, म हिन्दूवादी भएँ, त्यही गीता च्यातेर हिन्दूहरूको बेइज्जत गर्नु या यसको खण्डन गर्नु यो गलत हो। यो कुनै पनि व्यक्तिहरू अथवा कुनै पनि समुदाय अथवा कुनै पनि सङ्गठनले हैन एउटा सानो कुरालाई लिएर ठुलो एउटा बखडा बनाउँछ नि हैन, त्यही किसिमको प्रयास चाहिँ मलाई जहाँसम्म लाग्छ इस्कनमाथि भइरहेको छ। हिन्दू नो बिन्दु, हामी हिन्दू भनेर हाम्रो के पनि छैन, हाम्रो न हाम्रो ज्ञान पढाइ छ, न कुनै स्कुलिङ छ, न कुनै किसिमको कार्यक्रमहरू छ जसमा चाहिँ हामीलाई विशेष गरिकन यो हिन्दू धर्म भनेको के हो यसको ज्ञानहरू दिने कुनै पनि सङ्घ संस्था या सङ्गठन या स्कुल या निकाय कुनै पनि छैन। र त्यही नभएको खण्डमा चाहिँ श्रील प्रभुपाद उहाँले चाहिँ यो इस्कन भन्ने संस्था चाहिँ अमेरिकाबाट सुरु गर्नुभयो। हुन त उहाँ भारतीय हुनुहुन्थ्यो, बङ्गाली हुनुहुन्थ्यो र आफ्नो बुढो उमेरमा चाहिँ उहाँ चाहिँ अमेरिका जानुभयो र उहाँले चाहिँ विश्वभरि नै यो जुन हिन्दू धर्म हामी सनातन धर्म भन्छौँ यो भगवद् गीतालाई फैलाउनु भयो। र त्यही फैलाएको कारणले म पनि एउटा विदेशी पश्चिमा सभ्यतामा मैले विश्वास गर्ने हैन, आधुनिक विज्ञानमा विश्वास गर्ने व्यक्ति, मलाई धर्ममा अलिकति पनि मलाई विश्वास थिएन। म हुन त काठमाडौँमा जन्मेँ, हिन्दू परिवारमा जन्मेँ, मेरो पूजापाठहरूमा म संलग्न हुन्थेँ, मन्दिरहरू जान्थेँ, तैपनि तर हिन्दू धर्म भनेको के हो र यसलाई किन यसलाई पालन गर्नुपर्छ भन्ने कुनै पनि आइडिया नै नभएको, कुनै पनि विश्वास नै नभएको व्यक्ति जब श्रील प्रभुपादको यो जुन भगवद् गीता मैले पढेँ त्यसपछि मैले हिन्दू भन्ने एउटा हैन वास्तवमा ए मेरो हिन्दू धर्म महान रहेछ, ठुलो रहेछ भन्ने मैले बुझ्ने मौका पाएँ। र श्रील प्रभुपादले यो गीता ग्रन्थलाई यस्तो आधुनिक किसिममा, यस्तो समय सापेक्षिक यो टाइम अनुसार यो अपडेटेड फर्ममा यो बनाउनु भएको छ कि यो किताब पढेर संसारमा जोसुकै कुनै पनि व्यक्ति हिन्दू बन्न सक्छ। र तपाईँले देख्न सक्नुहुन्छ इस्कनको विभिन्न वेबसाइटहरूमा जानुहोस् र त्यसमा संसारभरि इस्कन फैलिएको छ। अलमोस्ट 200वटा देशमा दसौँ हजारवटा केन्द्रहरू बनाएर यसले चाहिँ देशी विदेशी परदेशी परलोकी सबैलाई चाहिँ हैन हिन्दू बनाउन, भक्त बनाउनलाई चाहिँ यसले सफल भएको छ। र यस्तो संस्था सङ्गठन र यस्तो जुन शुद्ध विशुद्ध जुन भगवद् गीता छ त्यसको टीका टिप्पणीमा हैन कसैले आएर चाहिँ यो हिन्दू होइन, यिनीहरू विदेशी हुन्, यो जिजसको नाम किन राख्यो भनेर चाहिँ हैन यसमा विरोध गर्नु, यसलाई च्यात्नु भनेको यो त एकदम महामूर्ख व्यक्ति जस्तै लाग्छ मलाई। म ग्यारेन्टी दिन सक्छु कि उहाँले भगवद् गीता पढेकै छैन। जो व्यक्तिले भगवद् गीता पढ्छ उसले कसरी यस्तो गर्न सक्छ? वासुदेव कुटुम्बकम, भगवान्ले यहाँ गीतामा के भन्नुभएको छ? मनुष्य मात्र होइन, हरेक प्राणी, हरेक प्राणी हाम्रो दाजुभाइ हो, हामी सबै आत्मा हौँ भनेर भनिरहेको छौँ। र यो हामी व्यक्ति व्यक्तिमा आत्मा आत्मामा हामी भेदभाव गर्नु भनेको यो मूर्खता हो। त्यही भएर जो व्यक्तिले भगवद् गीता पढेको छ उसले यो सबै बुझ्न सक्छ, जो व्यक्तिले पढेको छैन उसले बुझ्न सक्दैन। र यो जुन भगवद् गीता छ यसले संसारभरिको व्यक्तिहरूलाई हिन्दू बनाउनुपर्छ। म पनि पहिला हिन्दू धर्म अथवा कुनै पनि धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म मलाई मन नपरेको कारण के भन्दाखेरि एउटा धर्मको मान्छेले अर्को धर्मको मान्छेलाई विरोध गर्ने, रिस गर्ने, ईर्ष्या गर्ने, मार्ने, कुट्ने, पिट्ने, कहिले जिहाद भनेको छ, कहिले हैन लडाइँ भनेको छ, धर्म रक्षति रक्षते भनेर भनेको छ, त्यसमा हैन हामी एकले अर्कालाई द्वेष गरेर। तर मैले जब श्रील प्रभुपादको यो जुन मैले किताब पढेँ त्यसमा सबै धर्मावलम्बीहरू जति पनि धर्म छन् उनीहरू आऊ सनातन धर्मवादी बन, तिमीहरू हिन्दू बन भनेर उहाँले कन्भिन्स गर्नुभएको छ। सबै धर्मलाई सँगै लिएर, चाहे तपाईँ जुनसुकै आस्थाको व्यक्ति होस्, तपाईँ जुनसुकै विश्वासबाट आउनुहोस्, त्यो व्यक्तिहरू सबैलाई चाहिँ एकै ठाउँमा आउनुपर्छ। एक हामी भाइ भाइ हौँ हैन, गड is one, भगवान् एकजना हुनुहुन्छ, भगवान् कृष्ण हुनुहुन्छ, भगवान् शिव हुनुहुन्छ, भगवान् विष्णु हुनुहुन्छ भनेर उहाँले चिनाउनु भएको हो। हो, यस्तो अप्रोच पो राम्रो अप्रोच हो त। तर एउटा धर्मले अर्को धर्मलाई ईर्ष्या गर्ने, द्वेष गर्ने, नराम्रो मान्ने हैन, यो त गलत हो। र हामी जुन नेपालमा भइरहेको जुन अहिले धर्म परिवर्तन हैन यिनीहरू देखिरहेको छौँ, कन्भर्जन भनेर भन्छौँ, के यो राम्रो हो हैन? मान्छेहरूलाई पैसाको लोभ देखाएर जबरजस्ती गरेर धर्म परिवर्तन गराउने यो राम्रो हो हैन? र भने जसरी त्यो राम्रो होइन नि, त्यस्तै गरिकन हाम्रो धर्मले पनि अरू धर्महरूलाई पेलेको या नराम्रो भन्यो भने हामी उनीहरूभन्दा के फरक भयो? अनि मलाई अस्ति एकजना व्यक्ति आएर भन्नुहुन्थ्यो, गुरुजी म त क्रिस्चियनको विरोधी हो, हजुर पनि होइन भनेर भन्नुभयो। मैले भनेको म क्रिस्चियनको विरोधी होइन, न नै म इस्लाम धर्मको विरोधी हुँ, न नै म बुद्धिस्ट धर्मको विरोधी हुँ, म हिन्दू हुँ र हिन्दू धर्म कम्प्लिट छ, यसमा पूर्ण ज्ञान छ र यो पूर्ण ज्ञान जोसुकैले पनि प्राप्त गर्छ ऊ हिन्दू बन्छ, ऊ सनातन धर्मावलम्बी बन्छ, ऊ भक्त बन्छ। यही नै मेरो विश्वास हो। यसमा पो हामीले जोड गर्नु पर्यो, त ज्ञानमा पो जोड गर्नु पर्यो, हाम्रो जीवनको वास्तविकता बुझ्ने कुरामा पो जोड गर्नु पर्यो। तर होइन खालि एउटा होइन टिका लगाएको छ हैन, तपाईँले जुन पहिरन छ हेर्नुहोस् न, सर्ट प्यान्ट टी सर्ट लाएर त्यो भिडियोमा पनि मैले हेरेँ, जुन भिडियोमा चाहिँ इस्कनको भक्तहरूमाथि कुटपिट गर्नलाई जुन कोसिस गरिएको थियो त्यसमा हेरेँ, त्यो व्यक्तिहरूले कुन लुगा लगाएको थियो, कुन पोसाक लगाएको थियो? हिन्दू हो उनीहरू। हिन्दूले के टी सर्ट लाउँछ, जिन्स प्यान्ट लाउँछ? हिन्दूको के यो पहिरनहरूको महत्त्व छैन? भगवान्ले जुन होइन धोती भनेको छ, अनि कमसेकम दौरा सुरुवाल लगाउनु, त्यो चाहिँ नलाउने अनि फेरि म हिन्दू बन्ने होइन। हामी त सबै, म इन्जिनियर हुँ, इन्जिनियरिङ सबै चिज, मेरो करियर सबै चिज छोडेर मैले धर्म प्रचार गर्नुपर्छ भनेर देश विदेशमा मैले कोसिस गरिरहेको छु। अनि हामीमाथि यत्रो प्रश्न चिन्ह होइन, यो त गलत भयो नि होइन। न नै इस्कन भनेको के हो राम्ररी त्यसको होइन के रहेछ अलिकति अध्ययन गरौँ, छैन नि, अध्ययन छैन। एउटा भनेको कसैले भनेको भरमा लय लयमा होइन जिजस क्राइस्टको नाम राख्यो। यही किताबमा जिजस क्राइस्टको नाम राखेको कारणले आज जिजस क्राइस्ट फलो गर्ने संसारभरिका व्यक्तिहरू हिन्दू धर्ममा विश्वास भएका छन्, उनीहरू हिन्दू भएका छन्। किन त्यसमा गौरव छैन तपाईँको? त्यसलाई रोक्ने होइन। र श्रील प्रभुपादले किन गर्नुभयो त्यस्तो, यसको कुरा नबुझ्ने हो। यो सबै चिजहरू रिसर्च नगरिकन यो सबै चिजहरू गर्नुभयो भने हाम्रो जुन धर्म छ, विश्वास छ, आस्था छ, त्यसमा हामीहरू विभाजन मात्रै गर्नेवाला छौँ, अरू केही पनि गर्नेवाला छैन। र हिन्दू धर्म यति सेक्युलर छ, यति वाइड छ, यति ब्रड छ, यो धर्ममा नास्तिकदेखि लिएर आस्तिकसम्म सबैको कसरी गर्ने के गर्ने सबै चिजहरू दिनुभएको छ। भगवान्ले स्वतन्त्रता दिनुभएको छ। त्यो स्वतन्त्रतालाई प्रयोग गरेर त्यो अध्ययनलाई हामीले होइन जानेर बुझेर ज्ञानलाई विज्ञानमा हाम्रो बुद्धि विवेकलाई बढाएर जब हामी भक्ति गर्छौँ, जब हामी सनातन धर्मावलम्बी अथवा हिन्दू बन्छौँ, त्यो चाहिँ सही तरिका हो। तर यस्तो किसिमले होइन यो हिन्दू धर्म होइन, यस्तो होइन, उस्तो होइन भनेर तपाईँहरू यसलाई प्रमाणित गर्न खोज्नुहुन्छ भने आउनुहोस्, we are ready होइन, बसेर कुरा गर्न सकिन्छ। यसरी हातपाई गरेर किताब च्यातेर त्यसरी चाहिँ गर्न सकिँदैन। र यदि हामी नेपालमा होइन हिन्दू धर्म कतिको राम्रो छ, कति गहिरो छ, कति विशाल छ भन्ने कुरो यदि हामी फैलाउन कोसिस गरिरहेकोमा हजुर हिन्दूहरूबाटै यस्तो किसिमको विरोधहरू आउँछ भने अन्त हामी जति पनि धर्म परिवर्तन भइरहेछ त्यसको विरुद्ध कसरी लड्ने, त्यसको सहायता कसरी गर्नुहुन्छ तपाईँ? यसरी हाम्रो किताब च्यातेर, भगवद् गीता च्यातेर। त्यही भएर अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस् र हामीलाई मद्दत गर्नुहोस्। हरे कृष्ण।